जय शम्भु, तपाईहरुलाई नेप्से एनालाइसिसको भिडियोमा स्वागत गर्न चाहन्छु। सुरुमा हामी नेप्सेको चार्टबाट नै सिधै कुरा सुरु गरौँ। तपाईहरु स्क्रिनमा चार्ट हेर्न सक्नुहुन्छ। योभन्दा अघिल्लो भिडियो चाहिँ हामीले मार्केट खुल्नुभन्दा अगाडि चुनाव सिद्धिएपछि बनाएको थियौँ। अब त्यो बेला हामीले के कुरा गरेका थियौँ भने यो माथिको ट्रेन्ड लाइनमा गयो भने चाहिँ सेलिङ एरिया हुन्छ र यो 2900 एरिया पनि सेलिङ एरिया हुन्छ भनेर कुरा गरेको थियौँ। मार्केट चुनावपछि पहिलो दिनमा नै मार्केट यसरी सर्किट हान्ने तरिकाले बढ्यो कि बेच्न चाहिँ पाइएन, तर हामीले भनेको एरियामा पुग्यो। यो ट्रेन्ड लाइनभन्दा माथि पनि गयो, 2900 पनि टच गर्यो भोलिपल्ट। अब 2900 टच गरेपछि यहाँ महत्त्वपूर्ण रेजिस्टेन्स थियो, केही सेलिङ आउने सम्भावित कुराहरू नै थियो। मैले तपाईहरुले थोरै प्रफिट बुक गर्नुभयो होला है, धेरैजनाले गर्नुभयो होला भन्ने लाग्छ। किनभने यो तलतिर किन्ने मान्छेहरूको त यतातिर यो एरियामा किन्ने मान्छेहरूको जसले 1-2 महिना अगाडि 3-4 महिना अगाडि जति पनि तल किनेको थिए 4-5 महिनादेखि सबैको नाफा भएको थियो। खास गरी यही चुनावभन्दा मस्ट जस्ट अगाडि किने भयो भने 10-12% नाफा स्टकहरूमा हुने बेला आइसकेको थियो। अब यो सबै प्रफिट बुकिङको एरियाहरू भइहाल्यो। अब यो सबै माथिको एरियाहरू प्रफिट बुकिङ एरियाहरू। अब किन्नको लागि तपाईँले नेप्सेमा कति हेर्न सकिन्छ, हामीले टेक्निकल बेसबाट मात्रै हेर्ने हो भने योभन्दा तल 2780 को यो पहिलाको रेजिस्टेन्स हो, अब सपोर्ट हुन सक्छ। अब यो एरियामा आयो भने अथवा योभन्दा तल भनेको हाम्रो पुरै बाइङ एरिया हो, यो पुरै बाइङ एरिया हो। स्टप लस कहाँ गर्ने भन्दाखेरि तपाईँको यो एउटा ट्रेन्ड लाइन छ, तलको यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनभन्दा तल स्टप लस, अनि तपाईँको बाइङ एरिया भनेको यो पुरै एरिया लगभग 2780 देखि यो एरिया बाइङ एरिया। र त्यसको लागि फेरि अर्कोचोटि प्रफिट बुक गर्न हुनसक्छ, कुनै टाइममा ट्रेन्ड आउला, कुनै टाइममा सिजन आउला मार्केटको, अनि गयो भने हामीले फेरि प्रफिट बुक गर्ने टाइम भनेको एउटा भनेको 2900 भन्दा माथि जाने सम्भावना हुन्छ अर्कोचोटि बढ्दाखेरि। किन भन्दाखेरि तपाईँको जब यहाँनिर मार्केट तल झर्न लाग्यो जेनजी आन्दोलन अगाडि र पछाडि गरेर, त्यसपछि यहाँ हेर्नु हायर हाई र हायर लोको सिरिज मार्केटले बनाइरहेछ, फेरि हायर हाई बनाएर आएको हुनसक्छ। हायर लो बनाएर म्याक्सिमम चान्स त के छ भने यो ट्रेन्ड लाइनतिरसम्म आउने सम्भावना पनि छ अथवा यहाँबाट फर्किने सम्भावना पनि हुन्छ। जताबाट गए पनि यसरी हायर हाई बनाएर यो ट्रेन्ड लाइनको माथिसम्म जाने चान्स हुन्छ। यो ट्रेन्ड लाइन ब्रेक गर्ला नगर्ला, अब 2900 देखि 3000 को रेन्ज, यो अस्तिको हाई चाहिँ ब्रेक गरेर जाने चान्स हुन्छ। त्यो भएर 2900 भन्दा माथि नै जाने चान्स हुन्छ, 3000 को आसपास जाने चान्स हुन्छ। अब कहिले जाला भनेर चाँडै भोलि पर्सि नै गइहाल्ला अथवा एक हप्तामै गइहाल्ला भन्न सकिँदैन। त्यो भएर तपाईँहरूले बाई गर्ने रणनीति लिनु भएको छ भने चाहिँ 2780 भन्दा माथि बिस्तारै थोरै थोरै गर्दै अलिअलि गर्दै तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ। 2-3 महिना, 3-4 महिना, 6 महिना, 8 महिना पनि लाग्न सक्छ। अब लास्ट टाइम मैले नै हिजो अस्ति प्रफिट बुक गरेको स्टकहरू भनेको तपाईँको मैले ट्रान्सफर एडिट्स गर्ने बेला हेरेको थिएँ, कुनै 180 दिन अगाडि किनेको थियो, कुनै 150 दिन अगाडि, कुनै सबभन्दा पछि किनेको भनेको प्रफिट भएको भनेको 35-40 दिनको रेन्जमा थियो। भनेपछि चाँडै नाफा हुन्छ भन्ने सोचले अब अहिले स्थिर सरकार भन्ने कुरो छ, 2/3 नै लगभग छ होइन। अब सरकारको कुरोले बढ्ने भन्ने कुरो पनि सोच्न सकियो। अब अहिले मार्केटमा त्यस्तो हल्ला धेरै गर्छन्, तर तपाईँले यो अन्तर्राष्ट्रिय युद्धहरूको कुरो, तेलको मूल्य बढ्ने कुरादेखि लिएर युद्ध कहिले सिद्धिन्छ भन्ने अनिश्चितता जस्तो कुराहरूलाई पनि मध्यनजर गर्नुपर्छ। त्यो भएर अब तपाईँले त्यो न्युजमा हल्लामा किन्नुहुन्छ भने न्युज हल्लै हेर्नु, चार्ट हेर्नुहुन्छ भने चार्टै हेर्नु पर्यो। र चार्ट हेर्दा चाहिँ हामीले 2780 भन्दा तलको एरिया हेर्नु पर्यो, यतातिरसम्म पनि आउन सक्छ यो ट्रेन्ड लाइनको हिसाबले हेर्ने हो भने। अब योभन्दा अरू टेक्निकल प्यारामिटर हेर्दा अलिकति फरक पनि देखिन्छ होइन, त्यही पनि मैले तपाईँहरूलाई क्लियर एरिया भनिदिएको छु। यो एरियामा अहिले पहिला अघिल्लो भिडियोमै तपाईँहरूले हेर्नुहुन्छ, 3-4 दिन अगाडिको भिडियोमै सेलिङ एरिया भनिदिएको थिएँ। भनेपछि योभन्दा तलको बाइङ एरिया हो, त्यो सबै बाइङ एरिया हो, योभन्दा तल स्टप लस हो। टार्गेट अब जाँदा 2900 भन्दा माथि नै जाने सम्भावना छ। अब टाइम फ्रेम चाहिँ भन्न सकिँदैन, नेपालको मार्केट जस्तो चलिरहेको छ टाइम फ्रेम चाँडै पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ। त्यो तपाईँहरूले म्यानेज गर्ने हिसाबले लोन सोनमा नगरिकन आफ्नो सेभिङले घटे पनि बिस्तारै किन्दै थप्दै एभरेजिङ गर्ने तरिकाले राम्रो स्टकमै लगानी गर्नु पर्यो भन्ने चाहिँ मेरो सिद्धान्त हो। अब योभन्दा बाहेक हामीले अर्को यहाँ चार्ट हेर्न सक्छौँ इन्डिकेटरबाट। अब अहिले पनि तपाईँको बोलिङ्गर ब्यान्ड यहाँ मास्तिरै गइरहेको छ होइन, एमएसिडी आरएसआई पोजिटिभ एरियामै छ। तपाईँको यो मिडल ब्यान्डभन्दा माथि रहेसम्म चाहिँ पोजिटिभै हुन्छ। तपाईँको अप्पर ब्यान्डमा सेल सिग्नल दिइसक्यो, किनभने यो रातो क्यान्डलले अप्पर ब्यान्डभन्दा तल क्लोजिङ दिइसकेको छ होइन। जस्तो तपाईँको यहाँ पनि अप्पर ब्यान्डभन्दा तल क्लोजिङमा सेल सिग्नल भयो, अप्पर ब्यान्डभन्दा तल रातो क्यान्डलले क्लोजिङ दिएपछि सेल सिग्नल हुने हो। बोलिङ्गर ब्यान्डको मात्रै हेर्दा, क्यान्डल स्टिक हेर्दा पनि हिजो र आजको दुइटै बेरिस क्यान्डल बनिसक्यो। क्यान्डल स्टिकले हिजै सेल सिग्नल दिएको थियो, आजको लागि लगभग भ्यालिडै गर्यो, किनभने हिजोको लो ब्रेक गरेको छ, 2800 भन्दा तल पनि मार्केट क्लोज भयो। अब हामीले सपोर्ट बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने लगभग 2690 तिरको एरिया हुन्छ, यो चाहिँ बाइङ एरिया हुनसक्छ, 2690 को आसपास एरिया बाइङ एरिया हुनसक्छ। अब इन्डिकेटर भन्दा पनि तपाईँले जुन मैले अघि चार्ट हेरेँ, चार्टलाई नै रिड गर्दा ज्यादा हुन्छ। अब बिस्तारै अहिले पनि आरएसआई बुलिसमै छ, एमएसिडीमा बाई सिग्नल्स, तर बिस्तारै घट्दै लाग्यो भने यो नेगेटिभ हुन्छ। यसमा त हामीले धेरै फोरकास्ट गर्ने होइन, त्यो भएर हामीले क्लिन चार्ट हेरेर यसरी चार्टबाटै तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुभयो भने चाहिँ यो चाहिँ उचित विकल्प हुन्छ। चार्ट अनुसार ट्रेड गर्नुहोला भनेर भन्न चाहन्छु।
अब मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा चाहिँ कुनै एउटा स्टकको पनि स्टक एनालाइसिस सुनाउँछु भनेको थिएँ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो। अर्को भिडियोमा पनि तपाईँहरू कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, त्यो मध्ये म कुनै एउटा स्टकको गर्छु। आजको स्टकमा चाहिँ हामीले निफ्राको कुरो गर्दैछौँ। निफ्रा चाहिँ नेपालको पहिलो इन्फ्रास्ट्रक्चर ब्याङ्क हो। यसले चाहिँ ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरूमा लगानी गर्छ। यो चाहिँ 21.6 बिलियनको पेड अप क्यापिटल भएको ठुलो संस्था हो, लार्ज क्याप संस्था हो। यसको 40% सेयर चाहिँ पब्लिकको लागि लिस्टिङ भइसकेको छ। यसले लगानी गर्ने मुख्य प्रोजेक्टहरू भनेको हाइड्रो पावरहरूमा लगानी गर्न सक्यो, टुरिज्मको ठुलो प्रोजेक्टहरूमा लगानी गर्न सक्यो, इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूमा लगानी गर्न सक्यो। अब यसले ट्रान्समिसन लाइनहरू बनाउने भन्ने कुरोहरू पनि छ होइन। अब फ्युचरको लागि चाहिँ पूर्वाधारहरू पनि बनाउन सक्छ, जस्तै पुलहरू जस्तो पूर्वाधारहरू, एयरपोर्टहरू जस्तो पूर्वाधारहरू पनि बनाउन सक्छ पछि धेरै बजेट भयो भने। अथवा यसले चाहिँ त्यही कामहरूको लागि चाहिँ अरू संस्थाहरूलाई ऋण दिएर त्यो अनुसार पनि काम गर्न सक्छ। आफ्नो क्यापिटल जस्तै कुनै पनि एयरपोर्ट बनाउने कम्पनीहरूलाई चाहिँ ऋण दिने होइन, अथवा हाइड्रो बनाउने कम्पनीहरूलाई ऋण दिने, आफूले डाइरेक्ट पनि गर्न सक्यो र ऋण पनि दिन सक्यो। तर अहिलेसम्म नेपालमा चाहिँ यसले आफूले डाइरेक्ट गर्ने भन्दा पनि ऋण दिने मेथडलाई चाहिँ निफ्राले ज्यादा फलो गरेको छ। ज्यादातर यसले आफैले प्रोजेक्ट बनाउने भन्दा पनि अरू प्रोजेक्ट बनाउनलाई ऋण दिने लागि परेको छ अथवा दिइरहेको छ। अझै यसलाई ज्यादा राम्रो बनाउनको लागि चाहिँ फ्युचरमा निफ्राले आफैले ठुलो हाइड्रो पावरहरू आफै कम्पनी मार्फतै बनाउने होइन, अब कुनै पनि टुरिज्मको प्लेसहरू, होटेलहरू यस्तोमा पनि आफैले लगानी गऱ्यो भने चाहिँ पछि यसको लागि कर्मचारी चाहिँ केही बढाउनुपर्छ, तर रिटर्न चाहिँ पछि त्यसमा राम्रो हुने सम्भावना छ। यसको फ्युचर पोटेन्सियल चाहिँ राम्रो हुने संस्था हो। अब हामी यसको केही सामान्य फन्डामेन्टल कुरा गर्छौँ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। अब अहिले पनि प्रोफिटमै छ होइन, तर प्रोफिट अघिल्लो सालको भन्दा घटेको छ, 36% प्रोफिट घटेको छ। इपिएस 3.8 को इपिएस छ, बुक भ्यालु राम्रै छ 114 को होइन, एनपिएल यसको खासै छैन। प्रोफिट अब मन्दीको टाइमहरू छ होइन, नेपालमा आन्दोलन सान्दोलन यताउति अब धेरै कुरो राम्रो भएको छैन, तैपनि अहिलेसम्म प्रोफिटै छ र सेयरको मूल्य पनि धेरै माथि छैन भनेपछि त्यस्तो नराम्रो संस्था चाहिँ होइन, लगानी गर्ने नहुने चाहिँ होइन, एकदमै राम्रो पनि छैन किनभने प्रोफिट बढ्न सकेको छैन। यो प्रोफिट बढ्न नसक्ने भनेको चाहिँ निफ्राको मात्र होइन कि नेपालको अहिले समग्र विषय होइन, ब्याङ्कहरूको पनि त्यही भइरहेछ, लघुवित्तहरूको त्यही भइरहेछ, हाइड्रो पावरको पनि खासै प्रोफिट बढेको छैन। सम्पूर्ण संस्थामा चाहिँ यो नेपालमा अब पछि मन्दीकै प्रभाव भनौँ, किनभने धेरै जस्तो सङ्घ संस्थाहरूको आम्दानी चाहिँ घटिरहेछ, नेप्से पनि बढ्न सकेको छैन 2-3 वर्षदेखि भने चाहिँ सामान्यतया मन्दी नै नभए पनि खासै राम्रो आर्थिक माहौल छैन, त्यसको प्रभाव चाहिँ निफ्रालाई पनि परेको छ। त्यसै गरी निफ्राको हामीले डिभिडेन्ड हिस्ट्री हेर्छौँ भने यसले चाहिँ गएको साल 6% दिएको थियो, त्योभन्दा एक साल अगाडि दिएन होइन भने 4, 4, 8, नर्मल्ली यसले 4%देखि 8% 9%को रेन्जमा चाहिँ डिभिडेन्ड दिइरहेको छ र अहिले पनि कमाइ ठिकठाकै छ। तपाईँले अहिले त फोर्थ क्वार्टर रिपोर्ट आएन, फोर्थ क्वार्टर रिपोर्ट आउने बेलासम्म अर्को साल पनि यसले 4देखि 8%को बिचमा अथवा 4देखि 10%को बिचमा डिभिडेन्ड दिन्छ भनेर चाहिँ तपाईँले एक्सपेक्टेसन गर्न सक्नुहुन्छ। अब यो भनेको सठिक हुँदैन, कहिलेकाहीँ तल माथि हुने अथवा कम्पनीले कहिलेकाहीँ डिभिडेन्ड क्यापेसिटी भएर पनि नदिने सम्भावना पनि रहन्छ। तर पनि तपाईँले प्लानिङ चाहिँ यसमा लगानी गऱ्यो भने 4देखि 8%को बिचकोमा चाहिँ मैले डिभिडेन्ड पाउन सक्छु भन्ने हिसाबले तपाईँले त्यति चाहिँ डिभिडेन्ड आउँछ भन्ने हिसाबले प्लानिङ गरेर लगानी गर्न सक्नुहुन्छ। अब हामीले निफ्राको बिजनेस मोडलको कुरा गर्ने हो भने मैले पहिल्यै भनिसकेको छु, यसले इन्फ्रास्ट्रक्चरहरू बनाउँछ, हाइड्रो पावर बनाउन सक्यो होइन, प्रोजेक्टमा लोन लगानी गर्न सक्यो अथवा बोन्डहरूमा पनि लगानी गर्न सक्यो। खासमा एउटा चाहिँ यो इन्भेस्टमेन्ट ब्याङ्किङ जस्तो पनि हो र इन्फ्रास्ट्रक्चर कम्पनी जस्तो पनि हो, यसले दुइटै तरिकाले चाहिँ काम गर्न सक्छ। र यो क्षेत्रमा चाहिँ नेपालको यदि आर्थिक वृद्धि राम्रो हुने हो भने निफ्रा जस्तो कम्पनीको चाहिँ धेरै राम्रो भविष्य हुन सक्ने कम्पनी हो। निफ्रामा लगानी गर्नको लागि सकारात्मक पक्षहरू के के छन् भन्ने विषयमा पनि कुरा गरौँ। एउटा पहिलो सकारात्मक पक्ष भनेको चाहिँ इन्फ्रास्ट्रक्चर ब्याङ्क अथवा यो टाइपको संस्था चाहिँ अर्को छैन र यदि भविष्यमा यो टाइपको बिजनेसहरू ग्रोथ हुने हो भने यसको एकलौटी फाइदा चाहिँ निफ्रालाई हुने गर्छ। जस्तै हामीले कुनै टाइममा एचडिएलको देखेको थियौँ, कुनै टाइममा सिआइटीको अथवा एसटिसीको देखेको थियौँ। त्यो टाइपको कम्पनीहरू नहुँदा बुल मार्केटमा त्यसको बिजनेस हुँदा चाहिँ जुन हिसाबको ग्रोथ थियो, यदि बुल मार्केट आउने हो र यसको बिजनेस ग्रोथ हुने हो भने चाहिँ निफ्रा टाइपको अरू कम्पनी छैन र यो सेक्टरमा ग्रोथ भयो भने चाहिँ यसले एकदमै ठुलो फाइदा उठाउने सम्भावना रहन्छ। यो चाहिँ एकलौटी राज हुनु चाहिँ यसको प्रमुख विशेषता हो। अर्को महत्त्वपूर्ण पक्ष भनेको यसको सरकारी लगानी पनि छ, सरकारको ब्याकिङ पनि छ, त्यसलाई हामीले स्ट्रङ पोइन्ट पनि लिन सक्छौँ होइन। अब लार्ज क्याप कम्पनी भने चाहिँ नेपालमा अलिकति राम्रो मानिँदैन, तर लार्ज क्याप कम्पनी हुनु र एउटा आर्थिक सुशासन राम्रो हुनु भनेको चाहिँ खास गरी इन्भेस्टरको लागि चाहिँ नराम्रो कुरा होइन। ट्रेडरको लागि चाहिँ लार्ज क्याप नहुने हुनसक्छ, तर इन्भेस्टरले चाहिँ large cap company financial stability भएको होइन, संस्थागत सुशासन राम्रो भएको कम्पनी छ, त्यो हिसाबले त्यो पनि यसको पोजिटिभ कुराहरूमा चाहिँ आउँछ। र यसको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ नेपालमा इन्फ्रास्ट्रक्चर धेरै बनिसकेको छैन। भविष्यमा नेपाललाई धेरै पुल, एयरपोर्ट होइन, हाइड्रो पावरहरू यस्तो धेरै कुराहरू चाहिने छ र यसको लागि चाहिँ यो सेक्टरमा इन्भेस्टमेन्ट गर्ने, त्यो सेक्टरलाई लोन दिने कम्पनी भएको हुनाले यसको चाहिँ फ्युचरमा क्यापिटल बढाएर पनि अथवा जति क्यापिटल भए पनि यसले इन्भेस्ट गर्न सक्छ र त्यो क्यापिटल रिटर्न पनि पाउने सम्भावना छ। मैले अघि पनि भन्दै आएको बारम्बार यो भिडियोमा भनेको कुरो के हो भने भविष्यमा आर्थिक वृद्धि राम्रो हुने हो भने चाहिँ निफ्रा जस्तो कम्पनीले त्यसको प्रत्यक्ष फाइदा उठाउन सक्छ। फेरि आर्थिक वृद्धि राम्रो भएन भने त्यसको घाटा पनि यस्तो कम्पनीलाई हुन्छ। र तपाईँहरू चाहिँ यदि बुलिस मान्छे हो, नेपालको अर्थतन्त्र राम्रो हुन्छ भनेर सोच्नुहुन्छ भने चाहिँ यो एकदमै राम्रो एउटा इन्भेस्ट, तर तपाईँहरूले आफ्नो पोर्टफोलियोमा इन्भेस्टमेन्ट गर्ने कम्पनी चाहिँ हुनसक्छ। हामीले पोजिटिभ कुरा गरेपछि यसको केही कमजोरी नेगेटिभ कुराहरू पनि गर्नुपर्ने हुन्छ। पहिलो नेगेटिभ कुराहरू भनेको निफ्रा खुलेको यतिको वर्ष भइसक्यो, अहिलेसम्म यसले आर्थिक वृद्धि दर चाहिँ गर्न सकेको छैन। तपाईँलाई थाहा छ यसले आइपिओ आउने बेलादेखि नै 4, 5, 8 यस्तै इपिएस ल्याइरहेको थियो, अहिले पनि यही इपिएस आएको छ। प्रोफिट पनि त्यो हिसाबले ग्रोथ गर्न सकेको छैन। यो चाहिँ एउटा नेगेटिभ पक्ष हो, किनभने यतिको वर्षमा कम्पनीले धेरै वर्ष भइसक्यो होइन, 70-78 सालतिर आएको जस्तो लाग्छ, अहिलेसम्म त धेरै वर्ष भइसक्यो र त्यो हिसाबले जुन ग्रोथ देखाउनु पर्थ्यो त्यो चाहिँ देखाउन सकेको छैन। यो चाहिँ एउटा प्रमुख कमजोरी हो। अनि अर्को चाहिँ डिभिडेन्डमा पनि यसको खासै राम्रो छैन। अब हुन त मूल्यअनुसार नेपालको स्टक मार्केटमा त्यति नराम्रो भन्न सकिँदैन, तर पनि 4% 6% डिभिडेन्ड दिने कम्पनीलाई हामीले त्यति राम्रो आकर्षक भन्न पनि सक्दैनौँ होइन। 10% माथि डिभिडेन्ड दियो भने चाहिँ हामीले राम्रो भनेर खरिद गर्न सक्थ्यौँ। अहिलेसम्म एक साल पनि 10% माथि दिएको छैन र अहिलेसम्मको रिपोर्ट हेर्दा आउने साल पनि 10% माथि दिन सक्छ भन्ने सम्भावना त्यति देखिँदैन। अब यस्तो कम्पनीमा लगानी गर्दा रिस्कहरू भनेको चाहिँ सरकारी लगानी भएको कम्पनी भएकोले सरकारी नीति नियममा परिवर्तन भयो भने होइन, अब यस्तै आन्दोलन सान्दोलनमा हुने क्षतिले यसको इन्फ्रास्ट्रक्चरमा क्षति गयो भने यसलाई पनि क्षति हुने सम्भावनाहरू, त्यस्तो कुराहरू रिस्क चाहिँ रहन्छ। तपाईँहरूले आफ्नो रिस्क क्षमता हेरेर मात्र लगानी गर्ने सोच बनाउनु होला। यो भिडियोबाट मात्र लगानी गर्नको लागि मेरो सुझाव चाहिँ होइन। अब यति कुरा गरिसकेपछि हामी निफ्राको टेक्निकल एनालाइसिस अथवा चार्टतिर पनि जान्छौँ। तपाईँले यहाँ निफ्राको चार्ट हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ यसको मूल्य लगभग 280 को आसपास छ होइन। तपाईँले यहाँ घटेर आउँदै गर्दा 270 र त्योभन्दा तल आयो भने चाहिँ तपाईँको बाइङ जोन हुनसक्छ। र सेलिङ जोनको कुरा गर्नुपर्दा अस्ति पुगेको मूल्य लगभग 300 को आसपास पुगेको थियो। 300 भन्दा माथि 307 10 सम्म चाहिँ यसको सेलिङ मूल्य हुनसक्छ। अब हामीले यहाँबाट 270 भन्दा तल किन्ने हो भने हाम्रो टार्गेटसम्म जाँदा यसमा मिनिमम पनि 15% प्रफिट हुनसक्छ। र तपाईँले 270 मा बाई गर्दा चाहिँ त्योभन्दा तल आयो भने बिस्तारै थप्दै जान्छु भन्ने हिसाबले बाई गर्नुपर्छ। स्टप लस राख्नुपर्ने छ। यदि तपाईँले स्टप लस राख्ने ट्रेडर हो भने 250 भन्दा तल स्टप लस राख्नु पर्यो। रिस्क रिवार्डमा रिवार्डै छ होइन, मार्केटको सिचुएसनले पनि यसको के हुन्छ भने डिसाइड गर्छ। र समग्रमा हेर्दा अहिलेको मूल्य र अहिलेको समग्र स्थिति अनुसार निफ्रा इन्भेस्टमेन्ट अथवा ट्रेड गर्नलाई नराम्रो अप्सन चाहिँ होइन, किनभने नेपालको स्टक मार्केटमा घाटा हुने कम्पनीको पनि मूल्य तपाईँले 1000, 1200, 1500 पुगेको देख्नुहुन्छ भने निफ्रा त लगातार स्थापनादेखि नै नाफामा छ र थोरै भए पनि एक सालभन्दा बाहेक सबै साल डिभिडेन्ड दिएको छ। मैले फेरि पनि भन्न चाहेँ, यो चाहिँ तपाईँहरूलाई लगानीको सल्लाह चाहिँ होइन, तपाईँहरूले आफूले पनि थप रिसर्च गर्नुहोला। नाफा घाटा तपाईँहरूलाई भएको नाफा घाटाको म जिम्मेवार हुने छैन। तपाईँहरूलाई एउटा अर्को महत्त्वपूर्ण कुरा भन्न चाहन्छु, यदि तपाईँहरू टेक्निकल एनालाइसिस सिक्न चाहनुहुन्छ भने नक्सालमा चाहिँ अब चैत 8 गतेदेखि हामीले नयाँ क्लासहरू सुरु गर्दैछौँ। त्यसको लागि तपाईँले यो भिडियोको डिस्क्रिप्सनमा भएको मेरो मोबाइल नम्बरको वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। चैत 8 गतेदेखि नयाँ क्लासहरू सुरु हुन्छ, मैले जानकारी गराइहालेँ, फिजिकल क्लास हुन्छ। यदि तपाईँहरू अनलाइन सिक्न इच्छुक हुनुहुन्छ भने नि म्यासेज गर्नुहोला, त्यसको लागि पनि टाइम मिलाउन सकिनेछ। अर्को भिडियोमा कुन स्टकको स्टक एनालाइसिस हेर्न चाहनुहुन्छ कमेन्ट गरेर बताउनुहोला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईँहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरू स्वस्थ मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईँहरू सबैजनामा बनिरहोस्। जाने बेला सबैजनाले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।